अनि अहिले भात खाएपछि दुखेको यो अर्को त दुख्छ, पोल्छ भतभती। अनि मेरो यो बेलुकादेखि पैताला पोल्छन् पोल्छन्। अनि के गर्नु र कसो गर्छु भन्छु। लुगा ओढ्यो भने अनि लुगा खोलेर यसो चिसातिर टेक्छु, अनि त्यो ओढेको लुगा अर्कातिर सारेर अनि त्यहाँबाट 12 बजीदेखि अनि पोल्दैन। त्यहाँदेखि यता त्यो सुगरले हो कि अर्थ कहिले हो, पैताला पुरा पोल्छ पोल्छ। अनि त्यहाँबाट भरे पोल्न छोडेपछि सन्चो भएपछि मजाले निदाउँथेँ। हिजो अस्ति त यो फेरि साह्रो खुट्टो दुख्न थालेपछि निन्द्रा आउँदैन, उठेर कुद्छु, उता कुद्छु त्यता कुद्छु, फेरि भित्र जान्छु फेरि बाहिर जान्छु गर्दै बल्ल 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 अलिक रात जान्छ। अनि 4-5 बजी भएपछि अनि कम्ती हुन्छ, सुतिरहन्छु, निदाउँदिरहेछु उज्यालो भएपछि चाहिँ।
दिउँसो दुखेको थियो?
दिउँसो यही खुट्टो मात्रै अलिअलि दुख्थ्यो, अहिले त यहाँ अर्को दुख हो, दुख हो पोलो। अहिले भात खाएर आएपछि अहिले अब यत्रो दबाई खाँदैछु, अब त अलिक कम्ती हुन्छ होला, निको हुन्छ होला भन्दा छैन। हिजो चाहिँ कम्ती भएको थियो। हिजो दिनभरि पनि तल गएपछि त्यो सुई लगाइदिएँ, त्यति बेला दुख्दै थियो। सुई लगाएपछि अलिअलि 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 अहिले अलिक निकै भयो भन्दा पनि हुन्छ। अनि यता कुदाउँदा त्यता कुदाउँदा त्यति दुखेको थिएन, त्यति दुखेको थिएन।
तातो पानी अलिकति खाऊ न।
पानी त कति 3-4 लिटर खाएँ होला दिनभरिमा। त्यो अर्को
पिसाब लागेन भने त पानी पनि धेरै खानु हुँदैन।
थर्मासको एक थर्मास एकको तातो एक थर्मास खाएँ।
पिसाब लागेको लागेको गर भने त पानी
अनि पिसाब लागेन, अब चिसो पो खान्छु भनेर त्यसको दुई बोतल फेरि चिसो खाएँ। अनि तैपनि लाग्दैन। अहिले लाग्यो पिसाब, निकै लाग्यो, दिसा पनि लाग्यो, पिसाब पनि लाग्यो।
पिसाब दिशा लाग्यो त राम्रै हो त।
प्रकाशले त्यता घुम्नु गएको थियो, जाउँ जाउँ भएको थियो, अनि ठिक्क आइपुगेछ। अहिले लगेर गरायो, धोइधाइ पारिदियो। अनि आएँ, तमास भयो काम चुकेर। अनि त्यो धुँदाखेरि जाडो पो भयो कि भनेर अलि साला सिरक ओढाइ मागेँ।
नानी होमवर्क सकिस्?
हजुर।
होमवर्क राम कहिले सक्छ?
अनि
सुत, 10 बजिसक्यो।
गर्ने होमवर्क समयमा गर्दिनँ अनि अहिले होमवर्क
यसो सुत्छु, त्यो दुख्छ पोल्छ र अगाडि पनि पछाडि पनि सुत्नु हुँदैन। अनि यसो कसो गरेर यो खुट्टो दुख्छ, यो खुट्टामाथि खुट्टो चढाएर यसो सुतेको छु, त्यो दुख्दै दुख्छ। अनि फेरि हट्याक पटक हुन्छ, अब अलिकति अथवा हुन्छ कि।
त्यो मलम लगाएपछि सन्चो भयो अलिक।
मलम लगाइदियो त अहिले जानकारी। त्यो अस्ति हेल्पुसबाट ल्याएको मलम त लाउनै भएन, खोर्सानीले पोले जस्तो लाग्यो, हो कि होइन, त्यस्तो भयो। अनि त्यो अस्ति
त्यो धेर दुखेर त्यस्तो लागेको नि।
दुखेर पोलेको नि त्यही हो, दबाई नै त्यही हो दिने दुई ठाउँ। मलाई दिने पनि त्यही हो, तपाईँलाई दिएको पनि त्यही हो, हिजो दिएको पनि त्यही हो, हिजो ल्याएको पनि त्यही हो।
हिजो दिएको पनि त्यही हो, अघि लगाएको पनि त्यही हो।
अनि
मैले दुईवटा प्याकेट सकिसकेँ दुखेर लगाएको,
त्यो दिन त्यो धेर दुखेर त्यस्तो लागेको,
अहिले
त्यही हो।
त्यो धेर दुखेर त्यस्तो लागेको हो। त्यही दबाई लगाइराखेको छ, त्यही लेखेको, हिजो ल्याएको पनि त्यही,
अहिले त्यही हो कि। अनि त्यो अस्ति लड्दा ल्याएको दबाई थियो अलिअलि, अनि त्यो लाउँदा चाहिँ अलि दुखेन।
त्यही एउटै हो त्यो सबै दबाई,
अनि त्यो लाउँदै थिएँ, फेरि
एउटै दबाई हो त्यो सबै।
त्यो लाउन काबु भयो,
दिमागले के सोध्छ?
त्यो दुखेको बेलामा लगाएको बेलामा झन् दुख्यो अनि त्यस्तो लाग्यो।
सिउँदै आएछ। खोइ के भएको
हिजो लुगा लगाइवरी अस्तिको दिन हो। कहाँ आँखाको शिविर चलेको कहिले हो?
त्यस्तो भयो।
अस्तिको दिन होइन कि हिजो पो हो? अनि यहाँ गएर त्यहाँ उद्घाटन गरिदिएर ओरेर हिँड्न लागेको होइन, तपाईँको पनि हेरौँ न आँखा भने।
अनि आँखा हेर्ने भएर डाक्टर कहाँ यसो चिट लिएर गएर
अनि त्यो दिन पनि एकजना
हेराएँ, ए मलम लगाइदियो क्या आँखामा दुईटामा।
माघ
त्यहाँबाट त झ्याप्पै दुइटै आँखा बन्द,
केटाले लु बुहारीले बोलाइन् जानु अरे काकी म लगिदिन्छु भन्यो।
केही देख्दो रहेन रहेछ।
अनि त्यति बेला
अनि ऊ जान रिमिक्क परेर यहाँ बसेकी रहेछ खाटमा कि। म चाहिँ अब रुँदै रुँदै आएँ पर, त्यो लगाएपछि त एकछिन बस्नु आराम गर्नु भन्यो, अनि घरमा आएर आराम गर्नु पऱ्यो भनेर आएको।
अलि अलि साह्रै भइरहेको थियो। अनि आई अरे
पोलेर अलि होइन बादल लागेको छ, केही देख्नु छैन।
जानु अरे
यसरी छामेर बाटाका किनारबाट यसरी छामेर साइकल त लगेकै थिएन मैले, लड्न खोज्दै आइपुगेँ।
अलि अलि दबाई दियो अरे काकालाई रहेछ देखिनँ।
अनि उसलाई सुनाएको, लु त्यसो भए त जान्न जान्न म त जान्न भने।
त्यस्तै आएर
उहाँ 8:30 बजीदेखि नै आमालाई उहाँ जानलाई उहाँ हतार परिरहेको थियो।
किन बत्ती बालेको मोबाइलमा
अनि त्यहाँबाट आई अनि आएपछि दबाई बोकेर आएर दिएर अनि फेरि मलाई दबाई खुवाइराखेर गई।
जाँच
अनि एकछिनदेखि कम कम अलिक कम कम हुँदै आयो, कम कम हुँदै आयो, अनि अलिक निको भयो। त्यो दिन पनि साह्रै प्यारो, भोलिपल्ट दिउँसो पनि साह्रै प्यारो। अनि त्यहाँबाट अनि त्यो दिन अर्को दिन त राति सुत्नै सकिनँ म।
सुत्दै गर अहिले त्यहाँ त्यसको मोबाइल खोसेर सुताऊ।
बरु तपाईँ अहिले सुत्नु, म त उठ्नु भरे उठ्नु नि गाह्रो हुन्छ।
अन्त हिजो हस्पिटल लगेको त प्रकाशले साह्रो भएर सुत्न नसकेर
अलि आराम हुन्छ कि भन्दैछ त।
आराम हुन्छ कि फेरि।
दिनभरि पोलेको पोलेकै क्या। उहाँ मलामी जाने भएको केही नदेखेर गाडीमा छाम्दै छाम्दै कसो कसो गरेर आएर बसेँ, रुँदै रुँदै गएँ। अनि पोल्छ अलिअलि होइन, भति पोल्छ, बादल लागेको छ। माईमा पुगुन्जेल दुखिरह्यो। अनि उहाँ एउटा धन्न मलाई चिन्ने मान्छे चढाएर छ र त्यसले समातेर ओह्रालो। मान्छे हेर्छु कमिला जत्तिकै छन्, एउटा मान्छेको अनुहार चिनियोस् त म बादल लागेको छ।
यहाँ खुट्टा खुट्टा
अनि त्यो माथि कान्छी भाउजूको उसले कालो चस्मा लगाएको रहेछ, त्यो चस्मा लाउनु त बुवा भनेर दियो इलामको कान्छी भाउजूको ज्वाइँले, के अरे के खदालले।
कसले?
अनि कालो चस्मा लगाइदिएपछि अलिकति कालो भएपछि त्यो उज्यालोले उज्यालो मेटिँदो रहेछ।
अनि ती ज्वाइँ पनि आएका रहेछन्।
थिए त उता पश्चिम कहाँ गएको थियो अरे, सुनेर कुद्दै आएछन्। मान्छे त त्यति मलामी त सायद अहिले कोही पनि थिएन होला, कसै काम त्यो थिएन त्यति मान्छे।
बिरामी टाढा लग्यो, हेर्न आए, मलामी आए। अनि
हाम्रो ऊ पनि हेलेन पनि आएकी थिए नि, दाजुहरू सबै थिए।
त भइहाल्यो होला।
अनि त्यहाँ अलिअलि होइन, त्यहाँबाट चाहिँ त्यहीँ त्यो वृत्त कौशिक आश्रम अगाडिपट्टि त्यहाँ राखेर अनि त्यो सजा बाक्सा फुटाएर त्यहाँ त्यो चिता बनाएर त्यो बनाएर के अरे अर्थी लगाएर त्यहाँ बनाएर अनि बोकेर लिएर गएको। अनि पर लगेर दाउरा साउरा राखेर दाह गर्दाखेरि मान्छेको कुँडुलो यति मात्रै होइन, त्यहाँभित्र पर यसो त्यो
काकाले काका बिरामी हुनुभएको छ, जानुभएको छ भने देखिरहेको थिएँ हौ, काका जानुभएको थियो
मन्जरी दिन जान पनि गाह्रो। अनि एउटा मान्छे चिन्नु देख्नु छैन, समाउँदै समाउँदै डोर्याउँदै त्यहाँ गएँ। अनि त्यहाँबाट आएपछि अब यता आउने बेला कोही छैन साथी फेरि।
भन्नुभयो भन्नुभयो। अनि
धन्न माइला ज्वाइँको निस्किनु भयो र लु जाउँ भन्नुभयो र अनि उहाँले मलाई लिएर आउनुभयो है। आउँदा चाहिँ दिनभरि बेलुकैसम्म त्यस्तै भइरह्यो। 3 दिनसम्म तपाईँलाई असर गर्छ यसले अलिअलि चाहिँ भन्दै थियो। आज पनि साँच्चै भनौँ भने क्लियर भइसकेको छैन, त्यस्तो हुँदो रहेछ त्यो आँखाको दबाई त। अब अपरेसन गर्नुपर्छ भनेर चाहिँ भोलि चाहिँ लिएर आउनु, तपाईँ भोलि आउनु हस्पिटल भनेको थियो। अब त्यो बिमाको कार्ड नवीकरण गर्नुपर्छ कि के गर्नुपर्छ केही गरेको छैन, त्यो त्यत्तिकै राखेर राखेको छ।
गाडी छ त त्यही कार्ड लिएर जानु
त्यो कार्ड लिएर आउनु भनेर चाहिँ अब यहाँ अलिकति सुस्थिर
बुवाको ऊ पनि छ नि,
अपरेसन
हुन्छ र जाउँला भनेको।
उयो बुवाको वृद्धको पनि छ नि त,
त्यही लाँदा पनि हुन्छ।
तोलाको वृद्धको पनि छ नि त भनेको कि
अब कहाँ छ चल्छ कि चल्दैन दुइटै बोकेर जानु भरे चलेन भने
बनाउनु भएको
त्यो पहिला यहाँबाट रेफर लिएर आउनु भनेको छ स्वास्थ्य चौकीबाट, हो र।
रेफर चाहिँदैन अरे त।
आँखाको हुन चाहिँदैन।
खै तिनीहरू त्यस्तो त्यस्तो के भन्दै थियो।
होइन चाहिन्छ, मलाई पनि बोलाएको छ।
कहिले?
होइन आउनु भनेर।
होइन, म फुर्सद भएर मौका मिलेपछि आउँछु भने। त्यो प्रोस्टेटको पनि त
दुईटा केटा बस्ने भन्थे, एउटा केटो कसलाई राखेछन्
बोलाएको छ नि सुमन डाक्टरले।
कहाँ?
त्यहाँ काजीबाट?
होचेबाडी भएको थियो।
होचीबाट कान्छो छोरो।
किन त्यो अनि घरपट्टि बस्नु हुँदैन?
अनि बाबुआमा हुँदा को बस्छ?
एउटा त उसको छोरोको व्रतबन्ध गरेर रहेछ अरे,
ए त्यही भएको हो। तलको दाजुलाई बस्नु भनेको अरे, अनि गढेमा बिरामी हुनुहुन्छ
अरे अर्को को थियो?
को दाजु?
गोरे दाजुलाई
ए
बस्नु भनेको थियो।
होटलले बस्दा हुन्थ्यो।
अनि गढेमा बिरामी हुनुहुन्छ घरमा, अब यताउति गर्ने कोही हुँदैन भनेर शान्तिरामलाई बस भनेको अरे। अहिले म त बिरामी छु, म सक्दिनँ गर्नु पनि भन्नु।
ए
बस्नु त यिनीहरू पर्ने नै हो।
अनि अब तिमीहरू कोही नबसेर अनि म चाहिँ अब के गर्नु त अनि भनेर, अब मेरो चाहिँ कोही छैन, अब को बस्छ भनेर के भन्यो भन्नु।
रामचन्द्र काकाले?
अँ अनि त्यो भनेपछि अनि उसलाई राखेको।
ए त्यस्तो भयो।
को बस्यो अरे?
होचीबाट गएको कान्छी छोरो।
ल, अनि त्यो रामचन्द्र?
अनि रामचन्द्र काका कहाँ बस्नु पर्छ?
रामचन्द्रले हुँदैन अरे त जेठा छोराको काजीबाट
जेठो छोरोको हुँदैन भने
ए हो, त्यो पनि हो।
हुँदैन अरे।
नभए त बिचरा आफै बसिहाल्नुहुन्थ्यो नि।
अनि
त्यही त, म त त्यो चाहिँ सम्झिनँ नि त, उसैले बस्यो होला भन्दा।
उसको छोरा अब बाहिर बसेर गऱ्यो।
कहाँ गर्दैछन्?
घरमै
घरमै।
कहाँ पो माथि कता पो बसेका थिए अरे त तिनीहरू त।
खोइ दमकमा घर थियो अरे, घर पनि चोरी
माथि माथि
त्यही
भयो अरे।
माथि
ससुराली गाउँमा पो घर हो।
ससुराली त्यता अरे झिलझिले अरे।
झिलझिले हो, गुरागाई हो, सबै जान्दछु, तर
ससुराली होइन नि, दमकमा बसेको अरे।
दुईजना मिलेर किनेको अरे भन्दैछ।
आम्दा अस्पतालका छेउमा अरे।
जेठान हो कि के हो?
यस्तो नि त ऊ काम गर्ने अनि
हामी गएका बेला विष्णुले भन्यो यतादेखि उँभै छन् दाजु भन्थ्यो। अनि त्यो को उसको ससुराले काम गर्थ्यो कि के अरे, अनि त्यसले यहाँ बसौँ भनेर लगेर राखेको अरे। सबै परिवारै उहीँ गएको थियो अरे तल घर छोडेर। अनि तल बस्थे नि त फेरि पछि त घर पनि बनाएको थियो अरे त्यहाँ तल तिमसेनाको घरनेरि। उसको खेत त्यहाँ थियो, अनि त्यहाँ घर बनाएर बस्दै थियो अरे। अनि उहाँ के काम गर्न पनि पाउने, बस्न पनि फ्रीमा घर पाउने भयो अरे, भाडा नतिरी। अनि उता गएको अरे।
अलिक घटो
अरे निकै सन्चो हुँदैछ कि जस्तो हुँदैछ,
के लागेको हो कि?
अब हुन्छ कि राम्रो। अहिले यो मलम लगाइकन
कसले दुःख दिएको छ अरे।
अलिअलि घट्यो, घट्दैछ।
अस्ति फुक्न बोलाउँदा जोखा आयो अरे।
अलि लामो सास फेरेर सुत्नु, मुख बन्द गरेर।